ठाउँ ठाउँमा तपाईँको गाउँ गाउँमा हामी पुगेका थियौँ। आज यो एउटा भोट जितिसकेको अवस्थामा दुई शब्दको धन्यवादको कोसेली राख्दै मात्रै यस ठाउँमा आएको हो। अनि समय धेरै बितेपछि मात्र यहाँ आउन सकियो। वास्तविकता तपाईँहरूलाई थाहा छ, कोभिडको मारामारी जुन प्रकारको थियो त्यसरी पनि पर्मिट गरेन। अनि प्रथम पल्ट चाहिँ म आफै एमएलए भइसक्दा एमएलए गर्नुपर्ने ड्युटिसहरूबारे केही जान्नुपर्ने, एक्सपर्टहरूसँग बस्नुपर्ने, अध्ययनहरू गर्नुपर्ने विषयमा भुलिएको कारणले गर्दा पनि तपाईँहरू कहाँ झट्ट आएर धन्यवाद दिने कुराहरूमा हामी सम्भव हामीलाई भएन। त्यसोसले ढिलो भए तापनि तपाईँहरू जतिले पनि आफ्नो 100% दिइकन तपाईँहरूको सपोर्ट जुन प्रकारको मलाई मिल्यो त्यसको निम्ति साँच्चै आजीवन तपाईँहरूसँग ऋणी छु। यो व्यक्तिगत विचारधारामा म तपाईँहरूलाई भन्दैछु, म पोलिटिकल कुराहरूभन्दा कहिलेकाहीँ अलिकति हटेर समाज सुधारका कुराहरू र मलाई आफैले व्यक्तिगत तौरमा जीवनमा गरेको मनन गरेका कुराहरू ज्यादा नै मानिसहरूको अगाडि राख्ने कुरा गर्छु। यस ठाउँमा हुन त एउटा पोलिटिकल फिगरको रूपमा पनि उभिएको छु, तर जुन ड्युटीहरू तपाईँले मलाई सुम्पिनु भएको छ त्यो मेरो निम्ति एउटा च्यालेन्ज, साथसाथै चिन्ताको विषय हो। जुन आशा विश्वासमा रूदेन लेप्चालाई भोट दिनुभयो, यतिका आजको दिनमा यतिको ठुलो आशा तपाईँले मसँग यथार्थ राख्नुभएको छ। हिजो धन्यवादमा सकेर तपाईँलाई आएर एकपल्ट हँसाइराखेर गएर सायद एमएलएको ड्युटी पुरा हुन्थ्यो भने म हिजै आउने थिएँ, तर म वाकईमा स्टेटमा गइकन, विधानसभामा गइकन त्यहाँको माहौललाई बुझेर तपाईँहरूको निम्ति के कति गर्नु सक्छु, म सक्षम छु छुइनँ, त्यसको परीक्षामा आफूलाई उत्तीर्ण गर्नु नै मेरो प्रथम जीवनको च्यालेन्ज थियो र मैले प्रयास गरेँ। अनि म कन्फिडेन्स छु। अब म बस्तीमा जाँदाखेरि खालि धन्यवादको कोसीले मात्रै होइन, सायद पब्लिकलाई कुछ दिन सक्छु भन्ने आफूलाई विश्वास लागेकोले तपाईँहरूको अगाडि उभिएको छु। भलै पहाडमा राजनीतिक उतार चढाउहरू भइबस्छ, यो भारतवर्षमा सबैभन्दा सेन्सिटिभ देखिएको ठाउँहरूमध्ये सायद दार्जिलिङ पहाड पनि आउँछ, कालिम्पोङ पनि आउँछ। त्यो कारणले उतार चढाउहरू आए तापनि जुन ड्युटी तपाईँले मलाई सुम्पिनु भएको छ त्यो ड्युटी पुरा गरिलानमा म तयार छु र गर्ने कुराहरूमा म लागि परेको छु। धेरै कुराहरू आज नारी मोर्चाको बहिनीहरू छ। पहिला सुरुमा नारी मोर्चासँग अलिकति सम्बोधनमा राख्न चाहन्छु। योपालि दिदीबहिनीहरूले हाम्रो जितमा, स्पेसली मेरो जितमा उहाँहरूको ठुलो भूमिकाहरू छ। यो कुरालाई नजरअन्दाज गर्ने विषयहरू होइन। म हिजोबाट पनि देखेको छु, मैले मूल्याङ्कन गरेको पनि हो। अनि मैले योपालिको युवा मोर्चाको भाइहरूलाई, अन्य अन्य सङ्गठन सम्हालेकाहरूलाई मैले स्पष्ट भने, योपालिको मेरो एमएलए फन्ड चाहिँ केवल नारी मोर्चालाई फाइदा पुग्ने गरेर नारी मोर्चालाई मात्रै दिने। योपालिको मेरो जति पनि आफ्नो विधायक क्षेत्र छ त्यो भरिका नारीहरूलाई 5 वर्षभरि एउटा विधायक कोषबाट दिने फेसिलिटी केवल नारी मोर्चाको निम्ति नै समर्पण गरिनेछ। यो कुरा स्पेसली सानो छ, किन दिदीबहिनीलाई ठुलो पनि दिनु पर्दैन, यो पनि मलाई थाहा छ, ससाना कुरा। त्यही कारणले यो यत्रो बडो चिज कहाँ दिँदा महत्त्व हुन्छ, मैले त्यही अध्ययन पनि गरेको हो। त्यो कारणले गर्दा यो पालि म सोझै तपाईँहरूलाई यो आश्वस्त गराउँछु, योपालिको सानो फन्ड होला, तर हामीले यहाँ के देखाउँदैछ, हाम्रो भिजन के छ समाजको विभिन्न वर्गसँग, त्यो कुराको जानकारी गराउनको लागि मैले यसरी आफ्नो काम कुरोहरूको लक्ष्यहरू राखेको छु। धेरै 20 वर्ष भयो, 25 वर्ष भयो, पहाड घिसिङले 86मा आन्दोलन गर्यो अनि विमलसम्म आइपुग्दा लगभग पहाडले 30-32 वर्ष एक प्रकारको राजनीतिभित्र पहाड गुज्रो, जहाँभित्र वास्तविकता भन्ने उहाँहरूले भनेका कुराभित्र सायदै सायद 90% केही पनि थिएन। धेरै प्रलोभनहरू, आश्वासनहरू, सपनाहरू देखाए तापनि डेलिभरेन्सको रूपमा सायद शून्य छ। उदाहरणार्थ दुई शब्द भन्नुपर्छ, पहाडमा पञ्चायतसँग संलग्न कर्मचारीहरू जुन पोस्टमा उहाँहरू सुरुवातमा एपोइन्ट भएको थियो, सायद 20 वर्ष, सायद 25 वर्ष जस्तो सेम पोस्टमा आजसम्म विदाउट प्रमोसन उहाँहरू कार्यरत छन्। त्यसोसले उनीहरूको पद तल्लो तहमा रिक्त नभएको कारणले गर्दा ग्रुप डीका, ग्रुप सीका पदहरू यति थुप्रो रिक्त छन् जसमा रिक्रुटमेन्टको प्रक्रियाहरू सुरुवात गरिएन। अनि यो 20 वर्षभन्दा लामो लम्बित पहाडको समस्या हो। म जब विधायक बने, विभिन्न क्षेत्रहरूमा काम गर्ने उद्देश्य लाग्दा हाम्रा जिटिए क्षेत्रमा भेकेन्ट पोस्टहरू जो रेगुलर हुने सम्भावना छ, त्योभित्र स्टडीको त लगभग 5000 भन्दा ज्यादा गरी रेगुलर भेकेन्सिसहरू पहाडमा जीवित छ। एनिमल हस्बेन्ड्रीलाई मैले सोधेँ, लाइब्रेरी मैले सोधेँ, लाइब्रेरी सर्भिसेसमा रिक्रुटमेन्ट नभएको कति वर्ष भयो भन्दा उहाँहरूको अनुभव पनि 20 वर्षदेखिको। बेङ्गालमा आएपछि पहाडले सोझो ममतालाई नै दिनुपर्छ भनेर इन्डाइरेक्ट दैलोबाट दिएको भोट लिएर आएको यहाँ। यो कुरालाई पहाडमा अझै बढाएर लानु भने मैले राखेको प्रस्तावहरू बडा सिरियससँग सुन्नेको हुनुपर्छ। मैले स्पष्ट भनेको छु। अनि हाँस्नुभयो र तुरन्तै मैले लेखेर दिएको पेपरलाई उहाँले जोइन्ट सेक्रेटरीमा पठाउनु भयो। अनि म फेरि फर्केर आएँ। यसको प्रक्रिया यहाँबाट सुरु हुनुपर्छ, कहाँ के कसो गर्नुपर्छ, मैले त्यो माथि मनन गरेँ। अनि पञ्चायतका कर्मचारीहरूलाई बोलाएँ। अनि उहाँहरू मोस्ट अफ the executive एसिस्टेन्ट्सहरू, सेक्रेटरिजहरू आउनुभयो। अनि त्यहाँमाथि उहाँले भन्नुभयो पहिला सुरु, किनभने जिटिएको चिफ सेक्रेटरी, जिटिए चाहिँ डिस्ट्रिक्ट सेलेक्सन कमिटीको, डिस्ट्रिक्ट लेभल सेलेक्सन कमिटीको चेयरपर्सन हुँदो रहेछ as per GTS act, as per DGSS act. हेर्नुहोस् है, कुरा बुझ्नुहोस्, उसलाई काम लाउने चाहिँ जिटिएको हाउस थियो, उसलाई काम लाउने चाहिँ डिजिएससीको हाउस थियो। 20 वर्षदेखि को जिम्मेदार छ? एउटा आयो 3 वर्ष 2 वर्षको लागि पिएस भएर ग्राम पञ्चायत, ए माफ गर्नुहोस्, हाउसभित्र आएको मान्छे हो एज सेक्रेटरी, उसलाई लाउने विमल दाजुहरू थिएन 5 वर्षसम्म, उसलाई लाउने घिसिङ थिएन 5 वर्षसम्म, 10 वर्ष घिसिङले, विमल गुरुङले अलमोस्ट 5 वर्ष शासन गरे, 5 वर्ष आन्दोलन गरे, 10 वर्ष के भने 10 वर्ष यहाँका शिक्षित भाइ बहिनीको 20 वर्षमा सायदै ऊ बेकार भएर वृद्ध अवस्थामा भइसकेका 20 वर्ष कहीँ कतिजनाको एज बार भएर आफ्नो सर्टिफिकेट हेर्दै गरे। त्यस उसले हामी भन्छौँ यो सिस्टमलाई अपडेट गर्नुपर्छ। खालि एक शब्दमा तपाईँ चेयर डिस्ट्रिक्ट सेलेक्सन कमिटीको चेयरपर्सन भएको अनुसारले तपाईँले यो मिटिङ बोलाइदिनुहोस् भन्यो भने त्यो वास्तवमा district level selection committee formation मात्रै गर्नु पर्थेछ। त्यति फर्मेसन गरेर कतिवटा भ्याकेन्सिसहरू छ, कुन कुन पोस्टमा छ, त्यसको रिक्विजिसन फरवर्ड मात्रै गरेको भए त्यो आजसम्म यति ठुलो ग्याप पहाडमा, यति ठुलो बेकारीको सङ्ख्या सायद धेरै मिनिमाइज हुन सक्थ्यो। हालत यो छ। यसरी नै अन्य अन्य डिपार्टमेन्टको परिस्थिति त्यस्तै हो। अनि मैले हिजो अस्तिको दिन मात्र पिएस आजको वर्तमान उहाँ एडमिनिस्ट्रेटर जिटिए पनि हुनुहुन्छ, उहाँलाई मैले रिक्वेस्ट गरेँ तपाईँले झट्टै अपडेट गरिदिनुपर्छ। यो विषयमा धेरै पहिला पनि 18मा पनि उहाँहरूले पहल गरेको रहेछ, केवल दार्जिलिङपट्टि मात्रै फर्केर कालिम्पोङको निम्ति त्यो त्यति बेला छोडिएको थिएछ, किनकि कालिम्पोङमा त्यति बेलाको डिएमके खडुस थियो, डिएमले पहल गर्दैन, उहाँले लेटर चाहिँ कालिम्पोङको जिएमलाई पनि लेख्नु भएको थिएछ, तैँले डिस्ट्रिक्ट लेभल सेलेक्सन कमिटी गठन गरिदिनु र पञ्चायतभित्रको सम्पूर्ण समस्या छ जो सेलेक्सनहरू गर्नुपर्ने, जो रिक्रुटमेन्ट गर्नुपर्ने त्यो पहल गर भनेर लेटर दिनुभएछ। त्यसलाई त्यतिकै नजरअन्दाज गरी अनि हाम्रा पोलिटिकल लिडर्सहरूको will power नभएको कारणले त्यो त्यसरी थन्केर यहाँसम्म सिर्जना भएको परिस्थितिभित्र तपाईँ अनि हामी छौँ। मैले हिजो भनेको छु, तपाईँले झट्टै फेरि त्यो चिजलाई एउटा नयाँ गरेर दिनुहोस् ताकि म र हामी सम्पूर्ण कर्मचारीवर्ग, एसडिओ कालिम्पोङ अनि त्योभित्र अन्य अन्य धेरै हुँदो रहेछ, डिपिआरडिओ सबै मिलेर यो कामलाई गऱ्यो भने विदिन 2-3 मन्थ्समा पहिला सुरु पञ्चायत कर्मचारीको प्रमोसन भइसकेपछि तल तहको ग्रुप डी र सी को रित्तिएको पदहरूमा फेरि पुनः त्यस ठाउँमा रिक्रुटमेन्ट गरिन्छ र झन्डै झन्डै 122, एक सौ कतिजना 12जना डिप्लोमा इन्जिनियर्सहरूले नोकरी पाउँछ टेक्निकल पर्सनको रूपमा। सी डी नन टेक्निकलहरू त्यतिकै भेकेन्ट छ।
इत्यादि पोस्टहरू छ। यो वास्तविकता हामीसँगै थियो। कहिलेकाहीँ अल्छे मान्छेले नि घरमुनिको निङ्ग्रो आफै नटिपेर हाट बजारबाट खान्छ। जना लाइब्रेरियनको पोस्ट भ्याकेन्ट छ कालिम्पोङमा मात्रै, ग्रुप सी डी काम छ त्यहाँ। त्यसैले पञ्चायत त पत्याउनुहुन्छ, कालिम्पोङ दार्जिलिङ गरेर एबाउट 500 भ्याकेन्सिसहरू छ। अनि यहाँ पढा लेखा भाइ बहिनीहरू अनपढ नेताको पछि लागेर सपना सजाउने कुराहरूमा सङ्घर्षरत समाज हाम्रो पहाडहरू सङ्घर्षरत अवस्थामा छ। पढेर शिक्षित भइसकेका हाम्रो युवा अनि युवतीहरू अनिश्चित सपना लिएर कुदिराखेको छ। सामनेमा प्रशासन चलाउनेहरू पोलिटिसियन्सहरूले चाहेको हो भने यो पञ्चायतभरि आज यहाँको कतिजना मानिसहरू पञ्चायतको कर्मी गर्दै गरेको हुन्थ्यो। पञ्चायतमा ग्रुप सीमा क्लर्क लेभलको तलब पाएर जीवनमा बडा मस्तसँग उसको पनि लाइफ चल्दै गएको थियो। लाइभ स्टकमा, सोसियल फरेस्ट्रीमा, लाइब्रेरीमा, हेल्थमा कहाँ नोकरी छैन, सबै छ। तर जिटिए व्यवस्थाभित्रको व्यवस्थापकहरूले यो माथि कहिले पहल गरेन, किनभने ट्रान्सफर सब्जेक्ट जिटिए भएको कारणले गर्दा जति पनि एपोइन्टमेन्टहरू भयो जिटिओलाई एक्सक्लुड गरेर उनीहरूले पोलिसी दियो, एपोइन्टमेन्ट दियो। तर यहाँबाट त्यो देखेपछि गर्नुपर्ने करस्पोन्डेन्स, गर्नुपर्ने पहल र लिनुपर्ने रेजोल्युसनहरू पहाडको व्यवस्थाले नगरिदिएको कारणले गर्दा धेरै शिक्षितहरू पहाडबाट पलायन हुँदैछ। अनि बुढेसकालको घरहरू अपुतलीको जस्तो हाम्रो समाजहरू बित्दैछ। यो कुराहरू मैले अध्ययन गरेको छु। अब हामीले जो विश्वासले विशेष शिक्षितहरूले, विशेष जवानीहरूले, जवानहरूले त्यो आश अनि विश्वासमा जो जिम्मेदार मलाई दिएको छ, यो झोडा नालासँग सीमित होइन, झोला नालासँग सीमित हुँदैन। यो जुन प्रकारको परिस्थिति सिर्जना भएको छ स्कुल सर्भिसेसहरूमा तपाईँलाई थाहा छ, अहिलेसम्म एउटा सिस्टमलाई अपडेट गरेको छैन। जब जब समस्या हुन्छ 4 वर्ष 5 वर्षमा कि त केसको माध्यमद्वारा कि त भोलिन्टियर सर्भिस दियो, अनि भोलिन्टियर प्लेटफर्मको माध्यमद्वारा जब जब सरकारसँग र सरकारले पहाडपट्टि फर्केर हेर्दा यिनीहरूलाई यति नोकरी दियौँ, पोलिटिक्समा यति नाफा हुन्छ भनेको भरिमा त्यो बल्कलाई मात्रै पास गरिदियो। तर फेरि सेकेन्डपल्टको निम्ति कुनै एउटा रेगुलराइज सिस्टम पहाडमा अपडेट नभएको कारणले गर्दा अझै पनि शिक्षित युवा वर्गको भविष्य भेकेन्ट पोस्टहरू हुँदाहुँदै अनिश्चित देख्छ। त्यो कारणले गर्दा हामी इत्यादि कुराहरूमा पनि लागि परेका छौँ। सिस्टम अपडेट होस्। प्राइमेरी स्कुलका धेरै टेट परीक्षाको सायद यहाँको अहिले मेट्रिकुलेसन लगत्तै एप्लिकेसन, लगत्तै टेट दिएको सर्टिफिकेट, लगत्तै डिएलएड गरेको सर्टिफिकेट लिएर मलाई भेट्नु आउँछ। बल्ल तल्ल टेट इक्जामिनेसन हिजो अस्ति दिएको छ तपाईँहरूले, तर तपाईँहरूलाई थाहा होस्। अनि बेङ्गालबाट अस्ति 32,000 शिक्षकहरूको यो शिक्षक शिक्षिकाको नियुक्ति हुन्छ भन्दाखेरि यहाँका मानिसहरूलाई हाम्रो कोटा चाहिँ कति होला भन्दै थियो। प्रेसिडेन्ट अनि सचिव, सब डिभिजन कमिटीका प्रेसिडेन्ट सचिव, युवा मोर्चाका भाइ, नारी मोर्चाकी बहिनीहरू, अनि त्यसरी नै यस समितिका सम्पूर्ण युथहरू अनि नारी मोर्चाकी बहिनीहरू र विभिन्न भातृ सङ्गठनका पद अधिकारी वर्ग र विभिन्न बुथसँग संलग्न हाम्रा कार्यकर्ताहरू, तपाईँहरूको समक्षमा यसरी दुई शब्द राख्न पाउँदा म आफैलाई भाग्यमानी ठानेको छु।